चोट वा घाउ कहिलेकाहीँ जसलाई पनि लाग्न सक्छ। त्यस्तो घाउ वा चोटलाई इन्फेक्सन हुनबाट बचाउन र छिटो निको बनाउनका लागि तत्कालै एन्टिबायोटिक औषधि उपलब्ध नहुन पनि सक्छ। यसका लागि घरमै पाइने केही प्राकृतिक चिज लगाउन सकिन्छ, जस्तै बेसारको पेस्ट। औषधीय गुणले भरिपूर्ण बेसारले चोट वा घाउ निको बनाउन सहयोग गर्छ। त्यसैले बेसारको पेस्ट बनाएर कपासको सहयोगले चोट लागेको ठाउँमा लगाउँदा तुरन्तै राहत पाइन्छ। एलोभेराको ताजा जेल निकालेर घाउमा कपासको सहयोगले बिहान र बेलुका लगाउनुहोस्। एन्टिसेप्टिक तथा एन्टिब्याक्टेरियल गुण भएको एलोभेराको जेलले घाउ तथा चोटपटकलाई छिटो निको बनाउँछ। त्यस्तै निमको पेस्टमा पनि एन्टिब्याक्टेरियल, एन्टिफङ्गल तथा एन्टिसेप्टिक गुण पाइन्छ, जसले घाउलाई छिटो निको बनाउने काम गर्छ। त्यसैले निमको पात सफा गरेर त्यसको पेस्ट बनाएर घाउमा लगाउने तथा यसको पानीले घाउ सफा गर्न सकिन्छ। घाउ र चोट भर्ने कपासको सहयोगले नरिवलको तेल घाउमा लगाउन सकिन्छ। नरिवलको तेलमा एन्टिब्याक्टेरियल, एन्टिफङ्गल तथा एन्टी इन्फ्लामेटरी गुण पाइन्छ, जो घाउ पुर्नका लागि असरदार हुन्छ। कहिलेकाहीँ चोटपटकले गर्दा सुनिने तथा दुख्ने समस्या हुन्छ। यस्तो अवस्थामा सुनिएको ठाउँमा बरफले पनि सेक्न सकिन्छ। यसका लागि कटनको कपडामा बरफलाई लपेटेर सुनिएको वा दुखेको ठाउँमा सेक्न सकिन्छ।